हामी अहिले पूर्वी रुकुम क्षेत्रको अन्तिम सिमानामा आइसकेका छौँ र हामी करिब करिब 100 पाइला हिँडिसकेपछि हामी बागलुङ क्षेत्र प्रवेश गर्दैछौँ। सहकारी भ्रमणको आज अन्तिम दिन हामी पातिहाल्ने क्षेत्रमा चिया खाँदैछौँ र पातिहाल्ने क्षेत्रकै हाम्रा साहु महाजन हामीसँग देखा पर्नुभएको छ। मैले उहाँसँग यो पातिहाल्ने भन्ने विषय छ, उहाँसँग केही च्याङ्रा पनि देखाएँ। अघि मैले तपाईँलाई च्याङ्रा पनि रहेछन्, उहाँको आफ्नै होटल व्यवसाय रहेछ। पातिहाल्ने नाम कसरी रह्यो अनि यो कति मिटरको दुरीमा छ भनेर बुझ्न चाहेँ। ल हजुरको परिचयसहित यसो प्रतिक्रिया दिन हुन अनुरोध गर्दछु।
नमस्ते सर। हजुर, मेरो नाम कुशल घरती मगर, नि बागलुङ हो।
हजुर
मेरो यो बागलुङ क्षेत्रमा प्रवेश गर्नुभएको छ।
हजुर
अनि यो रुकुम रोल्पा बागलुङ सिमाना पनि भनिन्छ र बोर्डर पनि हो।
हजुर
यो पाटी हाल्ने भनेको एउटा हाम्रो पुर्ख्यौली, हाम्रो साका पुर्खाले यहाँ एउटा चौपारी थियो, तपाईँको यस्तै बिसाउनाहरू थियो पाइतल हिँड्दै क्रममा।
हजुर।
अब त्यहाँ फुलपाती देउरालीलाई ढजा भने जस्तो हो। अब चाहिँ यहाँ दिवी देउराली मान्ने, अब ढजा फुल अछिता गरेर त्यहाँ चाहिँ ढोक्ने अथवा चाहिँ उ गर्नेलाई हामीले ढजा चढाइन्थ्यो, फुलपाती चढाइन्थ्यो। त्यसैलाई अहिले पछिल्लो उसमा चाहिँ यो सडक विभागले पाती हाल्न भनेर चाहिँ त्यो लेखिदियो।
ए अँ
यहाँ बिसाउना चौपारी, यहाँ उ थियो रेल छेडा भन्ने, रिग छेडा भन्थ्यो।
त्योभन्दा अगाडि यसको नाम के थियो? रिको छेराको अर्थ के हो?
रिग छेडा भनेको एउटा यो मगरहरू हाम्रो साबिक मगरले राखेको नाम।
ए अँ
यहाँ भनेको री भनेको पानी हो, ग भनेको टाल हो।
अँ अँ
अनि यहाँ हाम्रो ठुलो टाल छ, त्यही रिग छेडा भन्थ्यो कि यस्तो छेडै छ अझै पनि।
ए अँ ए अँ छेडा परेको।
हजुर।
हजुर।
र यो चिठी आवत जावत गर्दा हुलाके चलन थियो, हुलाक चलन थियो। बागलुङले यहाँसम्म यो देउरालीमा ल्याउने, रुकुमले यहाँ देउरालीमा लिएर उताको चिठी यता जाने, यताको चिठी उता लाने त्यो गरिन्थ्यो।
ए
यहाँ एउटा दिवी देउराली एउटा चौपारी थियो सर, त्यसैलाई पाटी हाल्ने भनेर अहिले पछिल्लो उसमा पाटी हाल्ने।
हजुर। सडक विभागले आफ्नो नाम चाहिँ परिवर्तन गरिदिएको रहेछ।
हजुर,
त्योभन्दा अगाडि यसको नाम चाहिँ रिगी छेरा भन्ने रहेछ।
रिग छेडा,
री भनेको पानी र ग भनेको अथवा चाहिँ तलाउ, अलि माथिल्लोपट्टि चाहिँ यहाँ चाहिँ ठुलो तलाउ छ, रिगी छेरा हो भन्नु खोज्नुभयो हजुरले होइन?
ताल ताल। हजुर सर, हजुर,
अनि यो पहिला देवी देउराली हो। यहाँ हामीले पहिला चाहिँ हिँड्ने क्रममा चाहिँ यहाँ हामी चाहिँ ध्वजाहरू चढाउँथ्यौँ। यो प्रसिद्ध ठाउँ भन्नु खोज्नुभयो।
हो एकदम सर, एकदम
अनि तपाईँ यहाँ मैले च्याङ्रा पनि देखेँ, कति च्याङ्रा छ साहुजी?
सर। मेरो धेरै छैन, 50-55 छ होला अहिले, पाल्न सकिँदैन अब त्यहाँ अब एउटा मान्छे पनि हुँदैनन्, त्यही भएर अहिले खासै छैनन्, कम छन् अहिले।
हजुर। ए ए ए अनि फाटाफुट्टा घर पनि देख्न सकिएन, तपाईँको मात्र होटल देखियो, अरू घर के नबनेकै हुन्, नभएकै हुन्?
हजुर सर, अब यो घर त यहाँबाट लगभग यता बागलुङतर्फतिर पनि त्यस्तै 12 किलोमिटर तल अगाडि गयो भने बल्ल घर भेटिन्छ।
हजुर हजुर
यता रुकुमतर्फ पनि अब त्यस्तै अब 12-17 किलोमिटर तल भेटिन्छ।
हजुर।
यहाँ भनेको टप हो। टपमा चाहिँ हामीले पहिला हाम्रो पुर्ख्यौली हाम्रो जिजुबाजीको भैँसी गोठ थियो सर हामी हाम्रो।
अँ अँ अँ
त्यसैमा चाहिँ पछिल्लो यो रोड जब चाहिँ यो पहाडी लोकमार्ग खुल्यो त्यस पछाडि हामीले व्यवसाय गरौँ भनेर त्यही गोठलाई चाहिँ तल झारेर व्यवसाय गरियो।
हजुर।
मेरो घर पनि यहीँ बागलुङ निसीखोला वडा नम्बर 6 हो, साबिक यही वडावासी हो।
ए ए अनि यो कति मिटरको हाइटमा छ त साहुजी?
र यो समुद्र शताब्दीबाट तपाईँको 3230 हाइट हो सर यो।
3230को हाइटमा छ।
हजुर हो,
यहाँ वर्षैपछि हिउँहरू पर्ने गर्छ, बाक्लो हिउँ पर्छ हो।
एकदमै।
अनि यो कहिले सुक्छ यो?
यो हप्ता दिन लाग्छ सर, यो लाग्छ लाग्छ।
हप्ता दिन लाग्छ? ए ए ल, धेरै धेरै जानकारी दिनुभयो, धन्यवाद यहाँलाई।
हस् हजुर, धन्यवाद हजुर।